राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। जिन्दगीमा खराब दिन चलिरहेको छ भने पनि थोरै धैर्य गर्नु, किनकि आज दुःख छ भने भोलि झनै दुःख हुन सक्ला, तर पर्सि तपाईको पनि दिन फेरिनेछ। नमस्कार, हाम्रो किसान टेलिभिजन र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको संयुक्त प्रस्तुति किसानसँग एनएलएसआईपी कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु सीता धमला। नेपालको पशुपालनको क्षेत्रको आधुनिकीकरण र सुदृढीकरण गर्दै नेपालमा दुध, खसी बोकाको मासु र पस्मिनाको उत्पादकत्व वृद्धि गर्न विश्व बैंकको सहुलियत ऋण सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआईपीले देशका 5 प्रदेशका 28 जिल्लामा रहेका 289 पालिकाहरूमा उपआयोजना सञ्चालन गरिरहेको छ। यो आयोजनाले दुध, खसी बोकाको मासु, पस्मिना लगायतको उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले किसानसँग सहकारी, समूहगत तथा व्यक्तिगत रूपमा सहकार्य गर्दै उपआयोजना सञ्चालन गरिरहेको छ। आयोजनाले सञ्चालन गरिरहेको उपायोजनाहरूको समग्र अवस्था, तिनका विभिन्न गतिविधि, सफल किसानको अनुभव, कामको दस्तावेजीकरण र आयोजनाको कुशल रणनीतिलाई समेट्ने गरी हाम्रो किसान टेलिभिजन र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको संयुक्त सहकार्यमा किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा किसानको बोली, अन्तर्वार्ता, विभिन्न गतिविधि र सफल किसानका कथाहरू समावेश गर्ने गरिएको छ।
भनिन्छ नि, पहिचानबाट मिलेको काम केही समयको लागि क्षणिक रहन्छ, तर कामबाट मिलेको पहिचान र सम्मान जिन्दगीभर रहन्छ। सप्तरी जिल्लाको महुली स्थित अग्निसाइर कृष्ण सवरण गाउँपालिका 6 का 48 वर्षीय दिपेन्द्र कुमार आचार्य व्यावसायिक पशुपालन गरी मनज्ञ आम्दानी मात्र गरेका छैनन्। उनी आफ्नो कामबाट समाजमा पाएको छुट्टै पहिचान र सम्मानले एक उदाहरणीय पनि बनेका छन्। बीएडसम्म अध्ययन गरेका पशुपालक किसान आचार्य चाहेको भए अन्य पेसा पनि गर्न सक्थे। विदेश समेत नगएर गाउँमै केही गर्न सकिन्छ भन्ने युवाहरूको लागि उदाहरणीय बन्दै पशुपालन गरी दैनिक 100 लिटर दुध बिक्री गरी मनज्ञ आम्दानी गरिरहेका छन्। परम्परागत रूपमा आफ्नो बुवाले सुरु गरेको गाई पालनलाई निरन्तरता दिँदै आमा गङ्गा र बुवा लक्ष्मीको नाउँबाट गङ्गा लक्ष्मी पशुपालन फार्म मार्फत व्यावसायिक रूपमै पशुपालन गरी आचार्यले आफ्नो किसानी कामबाटै मिलेको पहिचानलाई स्थापित गरेका हुन्। पशुपालक किसान आचार्यले अहिले यही पशुपालनबाट मासिक 2 लाखभन्दा बढी आम्दानी गरी समाजमा एक सफल पशुपालक किसान बनेर नयाँ युवा पुस्ताहरूको लागि एक उदाहरणीय बनेका हुन्। उनी राष्ट्रपति पुरस्कारबाट समेत पुरस्कृत भइसकेका छन्। विश्व बैंकको आर्थिक सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआईपी विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडा अन्तर्गत स्वच्छ दुध उत्पादनको लागि गाई पालन गर्नको लागि निजीतर्फ मध्य प्रदेशमा रहेको सप्तरी जिल्लाको महुली स्थित गङ्गा लक्ष्मी पशुपालन फार्मले अनुदान पाएपछि अहिले यो फार्मले अझै गति लिएको हो। 5-7वटा गाईबाट सुरु गरिएको फार्ममा एनएलएसआईपी आयोजना लागू भएपछि अहिले 17वटा गाईबाट दैनिक 100 लिटर दुध महुलीमै रहेको आदर्श दुग्ध उत्पादक सहकारी सङ्घलाई बिक्री गरिरहेको आचार्यले एनएलएसआईपीबाट प्राप्त भएको अनुदानले धेरै राहत र सहयोग भएको भनाइ छ।
अहिले अब म त खास गरी अब किसानै भन्नु पर्यो, पशुपालन व्यवसाय गरेर बसेको छु र यही व्यवसाय गरेर विदेश नगइकन देशमै केही गर्नुपर्छ भन्ने एउटा जोस जाँगरका साथ युवाहरूलाई यो काम गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा हौसलाका साथ यो काम गरिरहेको छु। आइए पढुन्जेल मैले काठमाडौँमा पढेँ, त्यसपछि यहाँ सप्तरीमा आएर बिए एडमिसन गरिसकेपछि बुवाले पशुपालन व्यवसाय गर्दै हुनुहुन्थ्यो। बुवाकै कार्यकालमा चाहिँ 5-7वटा गाई बस्तु पालेको थिएँ भने यो आयोजना अन्तर्गत 10 माउ गाई अझै थपेर मैले अहिले 17-18 माउ गाई पालेको छु। अहिले मैले सुरु सुरुमा त 150 लिटर दुध बेचेको थिएँ, त्यस्तै अब अहिले आएर चाहिँ 100 लिटरको हाराहारीमा मैले प्रत्येक दिन बेचिरहेको छु। मैले यो एनएलएसआइपीको कार्यक्रम अन्तर्गत चाहिँ मैले यो काम गर्दाखेरि चाहिँ मोटामोटी 40-42 लाख रुपियाँ पैसा खर्च भयो, तर आयोजनामा 35 लाखको योजना मेरो सेलेक्ट भएको थियो भने त्यसबाट मैले अहिले 14 लाख रुपियाँ पैसा मैले पाएँ।
14,50,000 पाएँ।
पशुपालन व्यवसायसँगै आदर्श दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष समेत रहनुभएका आचार्य जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको अध्यक्ष र केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घको केन्द्रीय सदस्य समेत रहनु भएको छ। हालसम्म उनको फार्ममा 40 देखि 42 लाखसम्म लगानी भइसकेको जानकारी दिँदै पशुपालक किसान आचार्यले विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडा एनएलएसआइपीबाट 50% अनुदान अन्तर्गत 14,50,000 अनुदान पाएको र अरू बाँकी कृषि विकास बैङ्कबाट ऋण लिएर अहिले यही गाई पालनबाटै दैनिक दुधको बिक्रीबाट बैंकको किस्ता तिरिरहेको भनाइ थियो।
अहिले राम्रो छ, दुधबाट मैले अहिले ब्याज तिरिरहेको छु र त्यसमा पनि मैले किस्ता बन्दी गरेको हुनाले दुधकै पैसाले नै अहिले किस्ता तिर्न पुगिरहेको अवस्था छ। अहिले धेरै राम्रो छ। मैले आफ्नै बलबुताले जति गर्न सकिरहेको थिएँ, यो आयोजनाबाट चाहिँ सम्पर्क भइसकेपछि मैले विभिन्न ठाउँहरूमा जस्तो एनएलएसआइपीको कार्यक्रम तालिमहरूमा गएर विभिन्न फर्महरू पनि अवलोकन गरेर यो व्यवसायलाई कसरी अगाडि बढाउने र हामी पछिका पिँढीलाई कसरी गराउने भन्ने विषयमा चाहिँ एनएलएसआइपीकै सम्प्रेषणबाट अरूलाई पनि हामीले देखाउन सकेका छौँ। एकदम राम्रो लागेको छ। हाम्रा यो गाउँमा धेरै जस्तो युवाहरू बाहिर पनि गएका छैन, यो पशुपालन व्यवसाय गरेर आफ्नो रोजीरोटी चलेको छ र राम्रो पनि छ, किनभने हामीले आफ्ना छोराछोरीहरूलाई शिक्षा दीक्षा दिन पनि पुगेको छ यो व्यवसायबाट।
विकेन्द्रीकृत आयोजना लागू भएपछि पाएको अनुदानबाट गोठ निर्माण, मेसिनरी औजार, घाँस काट्ने मेसिन, मिल्क can लगायतका सामग्रीहरूमा निकै सहयोग भएको भन्दै आचार्यले परियोजनाले अनिवार्य बैंकको लगानी गर्ने प्रावधान निकै राम्रो रहेको र यही प्रावधानले टिकिराख्न सहयोग भएको भनाइ थियो। यता सप्तरी जिल्लाको महुली स्थित समूहतर्फ महुली प्रगतिशील पशुपालक कृषक समूहमा पनि सामूहिक रूपमा गाई पालन गरिएको छ। 28 जनाको समूह बनाएर 60 देखि 70 वटा गाई पालन गरी 28 जनाको परिवार जोडिएको छ। विश्व बैंकको आर्थिक सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआइपी विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडा अन्तर्गत मध्य प्रदेशमा वैदेशिक रोजगारबाट फर्केकाहरूलाई रोजगार बनाउन गाई पालन गर्नको लागि समूहतर्फ सप्तरी जिल्लाको महुली स्थित अग्निसायर कृष्ण सवरण गाउँपालिका 6 मा रहेको प्रगतिशील पशुपालक कृषक समूहमा 1 करोड 75 लाखको लागतमा 31,63,000 अनुदान सहयोग पाएको महुली प्रगतिशील पशुपालक कृषक समूहका व्यवस्थापक ओम प्रकाश दाहाल बताउँछन्। उनी आफू पनि 12 वर्ष थाइल्यान्ड, मलेसिया र सिङ्गापुर बसेर फर्केपछि व्यावसायिक रूपमा पशुपालनमा होमिएको र अहिले यही गाई पालनबाट सबै खर्च कटाएर मासिक 40,000 भन्दा बढी आम्दानी गरिरहेको जानकारी दिनुभयो।
म पनि लगभग लगभग 11-12 वर्ष चाहिँ वैदेशिक रोजगारीबाट बसेर फर्केको थिएँ। त्यसपछि आएर यही समूहमा आबद्ध भएर चाहिँ अहिले मैले पनि आफ्नो व्यवसाय सुचारू गर्दाखेरि चाहिँ लगभग लगभग महिनाको अहिले सबै खर्चहरू कटाएर 40,000 भन्दा मैले माथि नै आम्दानी चाहिँ लिइरहेको छु। र अब जुन हामीले चाहिँ यो गोठ बनाउँदाखेरि चाहिँ ब्याङ्कहरूबाट चाहिँ हामीले कर्जा लिएका थियौँ, त्यो कर्जाहरू पनि तिर्दैछु होइन। लगभग लगभग 50% भन्दा बढी चाहिँ कर्जाहरू पनि तिरिसकेको छु ब्याङ्कमा पनि, अब 50% जति बाँकी छ। समूहमा हाम्रो टोटल लगानी भनेको 1.75 करोड जति छ सबै गर्दाखेरि चाहिँ, तर एनएलएससीबाट पाएको हामीले चाहिँ 31,63,000 रुपियाँ जति छ। विदेशमा सर बस्न चाहिँ अब थाइल्यान्ड बसेँ, मलेसिया बसेँ, सिङ्गापुर, तिनटै देश बसेँ। राम्रै थियो। अब त्यही पनि अब सधैँभरि विदेश बसेर पनि नपुग्ने, आफ्नो परिवारलाई पनि समय दिनुपर्ने, सबै अब घर परिवारको कचकच, आमाले पनि अब आइज यहीँ बसौँ भनेर आफ्नो घर परिवारसँग बस्न पाइएको छ, आत्मसन्तुष्टि छ, दुई चार पैसा पनि चलाउन पाइएकै छ, ठिकै छ सर, राम्रै। एनएलआइसीले गरिदिएको थियो र आज यति यो स्थितिमा आइपुगेको छ नि त सर।
हेटौडामा रहेको विकेन्द्रीकृत सहयोग इकाइले बागमती प्रदेशको काठमाडौँ, काभ्रे, मकवानपुर र चितवन गरी 4 र मध्य प्रदेशको धनुषा, सिराहा र सप्तरी जिल्लामा 3वटा गरी 7वटा जिल्लामा उपआयोजनाहरू सम्पन्न भइसकेको छ। जसअनुसार मध्य प्रदेशको धनुषा जिल्लामा प्रथम आह्वानमा 8वटा, द्वितीय आह्वानमा 7वटा गरी 15वटा उपआयोजनाहरू सम्पन्न भएको छ भने सिराहा जिल्लामा प्रथम आह्वानमा 6 र तृतीयमा 2 गरी 8वटा र सप्तरी जिल्लामा प्रथम आह्वानमा 15 र 6 गरी 21वटा उपआयोजनाहरू सम्पन्न भएको छ। हेटौडा क्लस्टर अन्तर्गत 7वटै जिल्लामा सञ्चालित 106वटा उपआयोजनाहरू सम्पन्न भइसकेको जानकारी दिँदै हेटौडा इकाइ प्रमुख डाक्टर विदुर गौतमले सम्पन्न भएका सबै उपआयोजनाहरू लक्ष्य प्राप्तिमा सफल भएको दावी गर्दै प्रतिफल समेत आउन थालेको जानकारी दिँदै दुध उत्पादनमा वृद्धि भएको, सङ्कलन बढेको, आम किसानको जीवनमा सुधार आई आय आर्जनमा समेत वृद्धि भएको पाइएको र बाख्रा पालन उपआयोजनाहरूमा केही समय लाग्ने भएकाले उक्त उपआयोजनाहरू पनि सन्तोषजनक रूपमा अघि बढिरहेको जानकारी दिनुभयो।
नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना यो नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सञ्चालन गरेको लाइभस्टक सेक्टर, यो लाइभस्टक क्षेत्रसँग सम्बन्धित अहिलेको एकमात्र उप आयोजना रहेको छ र यो आयोजनाको लागि नेपाल सरकारले विश्व ब्याङ्कबाट चाहिँ ऋण सहयोग लिएको छ। यस आयोजनाले नेपालभरि 28 जिल्लामा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहँदा डिएलएसयु हेटौडा यसको जुन मातहत निकाय छ, डिएलएसयु हेटौडाको कार्यक्षेत्र चाहिँ बागमती प्रदेशको काठमाडौँ, काभ्रे, मकवानपुर, चितवन हो भने मध्य प्रदेशको धनुषा, सिराहा, सप्तरीमा कार्यक्षेत्र रही कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। सप्तरी जिल्लाकै अग्निसायर कृष्णा सर्वन गाउँपालिकामा दुईवटा उपआयोजनाहरू सञ्चालनमा छ। एउटा यो तृतीय आह्वान अन्तर्गत गङ्गालक्ष्मी पशुपालन फर्म सञ्चालन छ। 18-20 वटा चाहिँ गाईहरू पालन गरेर दुध उत्पादन गरेर नजिकैकै यो आदर्श बहुमुखी सहकारी संस्थामा दुध बिक्री गरिरहनु भएको छ। एउटा त्यो क्षेत्रको लागि त्यो फार्म सञ्चालक दिपेन्द्र आचार्य चाहिँ एउटा मोडल उद्यमीका रूपमा चाहिँ अघि सर्नुभएको छ। यसले गर्दा त्यो क्षेत्रमा अन्य किसानहरूलाई पनि एउटा एक्जाम्पलको रूपमा उभिन सफल हुनुभएको छ। त्यसै गरी सोही गाउँपालिकामा सञ्चालित मौलिक प्रगतिशील समूहले समूहमा आबद्ध भएका कृषकहरूलाई सुधारेको गोठ निर्माण गर्ने काममा सहज गराउनु भएको छ। त्यस्तै उहाँले उन्नत नस्लका पशुहरू खरिद गर्ने काम पनि सम्पन्न गर्नुभएको छ। र त्यो क्षेत्रमा चाहिँ समग्रमा हेर्ने हो भने जुन खरिदकर्तासँग उहाँहरू एफिलिएट हुनुहुन्छ त्यो खरिदकर्ताको हामीले तथ्याङ्क लिँदा पनि त्यहाँ चाहिँ दुग्ध उत्पादनमा वृद्धि भएको हामीले चाहिँ महसुस गरेका छौँ।
उपआयोजना सञ्चालन गर्न सहकारी, समूह र व्यक्तिसहित बैंक तथा वित्तीय संस्थाको लगानीमा सुरु भएका उपआयोजनामा काम सुरु भएपछि मात्र अनुदान दिने गरिएको छ। आयोजना सञ्चालनको लागि कार्यालयमा पेश भएका प्रस्तावना अनुसार स्वीकृत भएको कुल लगानीको 20% समूह, सहकारी, व्यक्तिको छ। बैंक तथा वित्तीय संस्थाको अनिवार्य 30% ऋण लगानी र 50% आयोजनाले अनुदान दिने गरेको छ। सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतमा रहेको आयोजनाले 2074-75 देखि दुध र मासु उत्पादनलाई केन्द्रित गरी काम गरिरहेको छ। विश्व बैंकको ऋण अनुदानमा सञ्चालित आयोजनाले अब 80-81 सम्ममा नेपालका 5वटा प्रदेशका 28 जिल्लाका 289 गाउँ तथा नगरपालिकाहरूमा काम गरिरहेको छ। दुध, खसी बोकाको मासु र पस्मिनाको उत्पादकत्व र उत्पादन वृद्धि गर्ने, दुध, खसी बोकाको मासु र पस्मिनाजन्य पदार्थको मूल्य अभिवृद्धि गराउने, पशुपालन क्षेत्रमा थप लगानी आकर्षित गराउने लगायतका उद्देश्यले आयोजनाले व्यवसायीकरण र यान्त्रिकरणमा अनुदान दिइरहेको छ।